महिलाहरू कतिले भन्नुहुन्थ्यो पुरुषको लागि कानुनै छैन, बुढीले पनि बलात्कारको केस हाल्न पाउने रे, यस्तो पनि हुन्छ र भन्थ्यो। तर पुरुषको लागि कानुन आयो, एकदमै कस्तो रूपमा आयो भने हावा हुन्डरीको रूपमा आयो कि उहाँहरूलाई चाहिँ फाइदै फाइदा हुने भयो क्या। तर एउटा स्वच्छ पुरुषले, म फेरि पनि भन्छु, कहिले पनि त्यो सोच्दैन होला कि ओहो म बहुविवाह गर्न पाउने भए म विवाह गर्छु भनेर एउटा राम्रो फ्यामिली बनाउँछु भन्ने पुरुषले चाहिँ त्यो चाहिँ स्टिल सोच्न सक्दैन। र पुरुषहरू तर्सी त्यस्तो नसोच्न सक्ने, त्यस्तो नसोच्ने पुरुषहरू चाहिँ अब चाहिँ बाहिर केटीहरू राख्न पनि डराएको छन् जस्तो मलाई पर्सनली लाग्छ। अब तपाईँहरूलाई के लाग्छ? मैले चाहिँ यसलाई चाहिँ नेगेटिभली मात्रै नलिएर पोजिटिभली पनि लिएको छु है। सुरुमै भन्न चाहन्छु, तपाईँलाई कराउनु मन छ भने पनि प्लिज गो अहेड। म बाहिर बाहिर गर्भपतन गराएर त्यो रगतको डल्लोहरूलाई चाहिँ पुलमा, पार्कमा, अर्काको घरमा, खोलामा होइन, नालीमा एकदमै धेरै फालिन्थ्यो क्या होइन। यो कुरा कन्ट्रोल गर्न पनि त सरकारले इनकेस बच्चा बसेको खण्डमा इनकेस बच्चा बसेको खण्डमा एक्सेप्ट गर्ने भनेर राम्रो हिसाबले सोचेर पनि त गरेको हुनसक्छ नि। ओहो म बहुविवाह गर्न पाउने भए म विवाह गर्छु भनेर एउटा राम्रो फ्यामिली बनाउँछु भन्ने पुरुषले चाहिँ त्यो चाहिँ स्टिल सोच्न सक्दैन। र पुरुषहरू तर्सी त्यस्तो नसोच्न सक्ने, त्यस्तो नसोच्ने पुरुषहरू चाहिँ अब चाहिँ बाहिर केटीहरू राख्न पनि डराएको छन् जस्तो मलाई पर्सनली लाग्छ। अब त्यसरी पनि पुरुषहरू तर्सित छन् जस्तो लाग्छ कि मलाई। एउटा राम्रो स्वच्छ पुरुष चाहिँ झन् यो बाहिर बाहिर हिँड्ने कुराहरू चाहिँ केही मात्रामा बन्द पनि हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ क्या। अब नसक्नेलाई त हेर्नु जे गरे पनि त्यही हो होइन, जसरी पनि ऊ बाहिर हिँड्छ हिँड्छ। अब एउटा घर परिवार फ्यामिली सोच्ने पुरुष चाहिँ नहिँड्ला कि भन्ने चाहिँ मेरो धारणा। अब यो के अरे पहिलाको श्रीमतीलाई त्यो दिमागी टर्चरहरू हुने भयो होइन, अनि त्यसपछि दोस्रो श्रीमतीलाई पनि हुँदैन भन्ने छैन। अभियसली सौता गएर गइसकेपछि उसले पनि विभिन्न कुराहरू झेल्न पर्ने भयो होइन। श्रीमतीको खाता सबै नाममा राख्ने, फेरि यो पनि हुन्छ नि, सबै श्रीमती पनि एउटै छैनन् नि त होइन। कतिजना श्रीमानलाई छोडेर पहिला गएको केसेसहरू पनि कति धेरै देख्न सकिन्छ नि त। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ होइन। अहिले एकदमै सनसनीपूर्ण इस्यु चाहिँ के भइरहेछ भने इस्युजलाई इस्युकै रूपमा लिइराख्नु भएको छ जस्तो लाग्छ सबैजनाले यो होइन। नेपालमा चाहिँ के भइरहेको छ भने पोलिग्यामीको बारेमा कुरा गरौँ है, बहुविवाहको बारेमा चाहिँ एकदमै सनसनीपूर्ण न्युजहरू आइरहेको छ होइन। अनि कतिजना महिलाहरू अनसन बस्दै हुनुहुन्छ होइन, कतिजना महिलाहरू तर्सित हुनुहुन्छ, तर्सित हुनुभएको छ कि अब घरमा चाहिँ अर्को लेडिज भित्रिने भयो जेठी श्रीमती हुँदा हुँदै भनेर होइन। मैले चाहिँ यसलाई चाहिँ नेगेटिभली मात्रै नलिएर पोजिटिभली पनि लिएको छु है। सुरुमै भन्न चाहन्छु, तपाईँलाई कराउनु मन छ भने पनि प्लिज गो अहेड, मलाई कराउन चाहनुहुन्छ होइन। यो राम्रो त पक्कै पनि होइन होइन, तर मैले यसलाई पोजिटिभली पनि लिएको छु क्या। हेर्नु है, कुन हिसाबले सबै कुराको पोजिटिभ, नेगेटिभ, डिसएडभान्टेज, एडभान्टेजेसहरू हुन्छ। त्यो कुरा सबैलाई, तपाईँलाई मात्रै होइन, मलाई मात्रै होइन, यो कुरा सबैलाई थाहा छ होइन, एडभान्टेज डिसएडभान्टेज सबै कुरामा हुन्छ भनेर। त्यस्तै यो कुरामा पनि एडभान्टेज डिसएडभान्टेज छ बहुविवाहमा पनि। अब जस्तै तपाईँहरू महिलाहरू तर्सित हुनुभएको छ नि, मलाई चाहिँ के लाग्छ भने यो कुराले पुरुषहरूलाई पनि तर्सित बनाएको छ क्या। मेरो मनले चाहिँ के भन्छ भने होइन, अहिलेसम्म पुरुषहरू बाहिर केटीहरू बनाएर हिँडे पनि, गर्लफ्रेन्डहरू बनाएर हिँडे पनि विवाहित पुरुषले होइन, उहाँलाई एउटा छल्ने बाटो थियो क्या। उहाँलाई चाहिँ घर लाने, जस्ट टाइम पासेस गर्ने अनि घर नलाने भन्ने पनि एउटा बहाना बनाउन मिल्थ्यो क्या। कसरी भन्दाखेरि अब हेर तिमी मेरो मुटु, तिमीलाई मैले हेल्प गर्न सक्छु, माया गर्न सक्छु, तिमीलाई म बहुत माया गर्छु, मेरो श्रीमतीलाई भन्दा धेरै माया गर्छु, तर म तिमीलाई विवाह गर्न सक्दिनँ, घर लान सक्दिनँ भनेर बाहिर बाहिर गर्भपतन गराएर त्यो रगतको डल्लोहरूलाई चाहिँ पुलमा, पार्कमा, अर्काको घरमा, खोलामा होइन, नालीमा एकदमै धेरै फालिन्थ्यो क्या होइन। यो कुरा कन्ट्रोल गर्न पनि त सरकारले इनकेस बच्चा बसेको खण्डमा सरी, इनकेस बच्चा बसेको खण्डमा एक्सेप्ट गर्ने भनेर राम्रो हिसाबले सोचेर पनि त गरेको हुनसक्छ नि। यही कुरा कन्ट्रोल होस्, नवजात शिशुहरू नफालियोस्, त्यो रगतको डल्लाहरू, फोहोरको थुप्रो, नाली खोला, अर्काको घर अगाडि मठ मन्दिर लगेर जाडो कोठ्याङ्ग्रिँदो झाडीमा लगेर नफालिउन्, उनीहरूको ज्यान नजाओस् होइन भनेर पनि त हुनसक्छ नि होइन र? पोजिटिभली लिने हो भने होइन र? मैले चाहिँ यो कुरालाई यसरी पनि लिएँ है। अनि अर्को कुरा, पुरुषहरू अब एकदमै महिला डराउनै पर्दैन क्या, पुरुषहरू पनि तर्सित भइसकेको छन् क्या यो कुराले चाहिँ जस्तो लाग्छ क्या मलाई। अब उनीहरूलाई बाहिर हिँड्ने बाहनै हिजोको दिनमा के थियो भने अर्को बिहा गर्न सक्दिनँ, बाहिर घरमा भित्राउन नसक्ने बाहना के थियो भने घरमा श्रीमती छ, बहुविवाहको मुद्दा लाग्छ, तिमी र म दुवै जेल जानुपर्छ भनेर महिला पुरुष चाहिँ तर्सित, के अरे महिला पनि तर्सित थिए, पुरुष पनि तर्सित थिए होइन। अनि त्यसपछि तर्सित हुँदाखेरि चाहिँ अनि उनीहरू गुपचुप गुपचुप हुँदाखेरि इनकेस बच्चा बसिहाल्यो भने बच्चाहरू फालिने सम्भावना धेरै थियो भने अब चाहिँ इनकेस अब पुरुषहरू चाहिँ अहिले किन तर्सित छन् भने ओहो कोही केटीलाई त हात लाउनुभन्दा अगाडि चाहिँ अब डराउनु पर्छ है भन्ने पनि छ नि त उनीहरूलाई। किनभने राम्रो एउटा स्वच्छ पुरुष हो, राम्रो सोच्ने पुरुष हो भने त अभियसली पनि ऊ डराउँछ क्या अब। किनभने पहिला एउटा बाहना थियो बिहा गर्न मिल्दैन है भन्ने बाहना थियो भने अब चाहिँ हो छोरी मान्छे त्यस्तै हो, अलिकति उनीहरूलाई अलिकति इम्प्रेसन पारेर इम्प्रेस भएर मलाई बिहा गर भनिहाल्छ, अब हामीले चलाउनु हुन्न, छुनु हुँदैन है, त्यसरी बिहा गर्नु पर्यो भने त कसरी पाल्ने, कसरी घर चलाउने भन्ने कुराहरू पनि त एउटा राम्रो सोच्ने पुरुषले त्यसरी पनि त सोच्न सक्छ नि। त्यसरी पनि पुरुषहरू तर्सित छन् जस्तो लाग्छ कि मलाई। एउटा राम्रो स्वच्छ पुरुष चाहिँ झन् यो बाहिर बाहिर हिँड्ने कुराहरू चाहिँ केही मात्रामा बन्द पनि हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ क्या। अब नसक्नेलाई त हेर्नु जे गरे पनि त्यही हो होइन, जसरी पनि ऊ बाहिर हिँड्छ हिँड्छ। अब एउटा घर परिवार फ्यामिली सोच्ने पुरुष चाहिँ नहिँड्ला कि भन्ने चाहिँ मेरो धारणा। अब नेगेटिभ पोजिटिभ वाइज चाहिँ यसरी लियौँ भने अब नेगेटिभली चाहिँ अभियसली पहिलो श्रीमतीको मानसिक तनाव हुने भयो उसलाई दोस्रो ल्याउँदा अभियसली पनि एउटा उखानै छ त, श्रीमतीले सौता के अरे हर कुरा सहन सक्छ अरे, सौता सहन सक्दैन अरे क्या होइन। यो उखानै छ, यो अभियसली हो जस्तो पनि लाग्छ मलाई, सौता सहन सक्दैन भन्ने होइन। फेरि सहन सक्दैमा भन्दैमा कति मिलेर बसेको एक्जाम्पलहरू पनि देखि नै रहेको छ यो समाजमा होइन। अनि त्यसपछि अब यो के अरे पहिलाको श्रीमतीलाई त्यो दिमागी टर्चरहरू हुने भयो होइन। अनि त्यसपछि दोस्रो श्रीमतीलाई पनि हुँदैन भन्ने छैन, अभियसली सौता गएर गइसकेपछि उसले पनि विभिन्न कुराहरू झेल्न पर्ने भयो होइन। अब केटीलाई पनि कोही पुरुष मन परिहाल्यो होइन, उनीहरू फिजिकल रिलेसनमा बसिहाल्यो भने पनि एउटा बच्चा बनाम अनि त्यसपछि एक्सेप्ट गर्नुपर्छ भनेर दुईजना एक हुनलाई सजिलो भयो होइन। अनि त्यसपछि यो कुराले चाहिँ जुन चाहिँ जेठी श्रीमती हुन्छ उसको दिमागमा, उसको बालबच्चाको मस्तिष्कमा असर पर्ने भयो। नेगेटिभ पोइन्ट्सहरू त छँदैछन्, तर पोजिटिभको सबै नेगेटिभ हुँदैन क्या। पोजिटिभली सोच्यो भने पोजिटिभ पोइन्ट्सहरू पनि निकाल्न सकिन्छ क्या, जस्तै मैले अलरेडी अगाडि भनिसकेँ होइन। अनि मलाई चाहिँ कस्तो, म अनि एट लास्ट म सजेस्ट चाहिँ के गर्न चाहन्छु भने सबैजना महिला चाहिँ अब इन्डिपेन्डेन्ट हुन जरुरी छ जस्तो लाग्छ क्या मलाई। जस्तो तपाईँहरू नाङ्लो पसलै राख्नु, दिउँसभरि पानी नै बेचेर हिँड्नु होइन, महिला इन्डिपेन्डेन्ट हुन जरुरी छ अब है। इनकेस यो कानुन लागू भइहाल्यो भने पनि लाइक इन्डिपेन्डेन्ट हुन जरुरी। अनि आफ्नो श्रीमानको, मैले त अब नेगेटिभ सोचेर भनेको होइन, मलाई लागेको कुरा भने होइन, आफ्नो श्रीमानको सम्पत्ति, अब काममा उहाँ काम गर्न जानुहुन्छ भने उहाँको ब्याङ्कमा खाता छ र उहाँको स्यालेरी चाहिँ उहाँको ब्याङ्कमा आउँछ भने आफ्नो ब्याङ्कमा बनाउने होइन, यो सेफ साइडहरू चाहिँ हामीले खोज्नुपर्छ भन्न खोजेको क्या मैले चाहिँ। आफ्नो खातामा बनाउने, प्रोपर्टिजहरू श्रीमतीको खाता सबै नाममा राख्ने। फेरि यो पनि उ छ नि, सबै श्रीमती पनि एउटै छैनन् नि त, होइन? कतिजना श्रीमानलाई छोडेर पहिला गएको केसेसहरू पनि कति धेरै देख्न सकिन्छ नि त, होइन? म चाहिँ यो भन्न चाहन्छु। र अब आफू स्वच्छ छु, राम्रो छु भने श्रीमानलाई त्यो पनि गर्न सकियो, श्रीमानले कमाएको जमाएको मेरो नाममा राख्नु भनेर लाइफलाई सेक्योर बनाउन सकियो नि त। इनकेस अब सरकारले लागू गर्यो भने त हामी त केही पनि गर्न सक्दैनौँ, हाम्रो हातमा त केही पनि हुँदैन, होइन? हामीले त ट्याक्स मात्रै तिर्ने हो नि, होइन? त्यसैले चाहिँ म चाहिँ आफू सेक्योर, आफू महिला चाहिँ अब इन्डिपेन्डेन्ट अनि आफू सेक्योर हुन चाहिँ जरुरी छ भनेर भन्छु। अहिलेसम्म चाहिँ महिलाहरू कतिले भन्नुहुन्थ्यो पुरुषको लागि कानुनै छैन, बुढीले पनि बलात्कारको केस हाल्न पाउने रे, यस्तो पनि हुन्छ र भन्थ्यो। तर पुरुषको लागि कानुन आयो, एकदमै कस्तो रूपमा आयो भने हावा हुन्डरीको रूपमा आयो कि उहाँहरूलाई चाहिँ फाइदै फाइदा हुने भयो क्या। तर एउटा स्वच्छ पुरुषले, म फेरि पनि भन्छु, कहिले पनि त्यो सोच्दैन होला कि ओहो म बहुविवाह गर्न पाउने भए म विवाह गर्छु भनेर एउटा राम्रो फ्यामिली बनाउँछु भन्ने पुरुषले चाहिँ त्यो चाहिँ स्टिल सोच्न सक्दैन। र पुरुषहरू तर्सी त्यस्तो नसोच्न सक्ने, त्यस्तो नसोच्ने पुरुषहरू चाहिँ अब चाहिँ बाहिर केटीहरू राख्न पनि डराएको छन् जस्तो मलाई पर्सनली लाग्छ। अब तपाईँहरूलाई के लाग्छ मलाई थाहा भएन, म यो चाहिँ मेरो मनमा लागेको कुरा हो, होइन? अब चाहिँ पुरुषहरू चाहिँ महिलाहरूसँग युवा युवतीहरू के अरे युवतीहरू युवाहरू युवतीसँग हिँड्न पनि तर्सित हुन्छन् कि जस्तो लाग्छ मलाई चाहिँ के। अब कतै फसिहाल्ने हो कि होइन, मलाई बिहा गर भनिहाल्ने हो कि। अब अहिलेको जमानामा सोच्ने हो भने हेर्नु, फिजिकल हुनु एकदमै नर्मल भइसकेको छ है। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैदेखि लिभिङ टुगेदर बस्नेदेखि लिएर अब विवाह भएपछि त भइ नै हाल्यो, होइन? एकदम नर्मल भइरहेको खण्डमा अब चाहिँ केटा मान्छे युवाहरू, बुढाहरू, पुरुषहरू होइन पनि अब चाहिँ डराउँछन् कि जस्तो चाहिँ मलाई मेरो मनले भन्छ, होइन? अब मैले भनेको तपाईँहरूलाई कस्तो लाग्यो, होइन? हरेक कुराको पोजिटिभ र नेगेटिभ साइड्सहरू हुन्छन्, होइन? मैले चाहिँ यो बहुविवाह जुन चाहिँ कार्यान्वयन हुन लागेको छ, बनाउने भन्ने के के आइरहेको छ नि, यो कुरालाई चाहिँ मैले यसरी लिएको छु है। अब तपाईँहरूले कसरी लिनु भएको छ? सबैले चाहिँ मैले महिलाहरूले चाहिँ एकदमै त्यो तर्सित भएको देखेँ कि कसैले खुकुरी उदाइरहेको, अब उहाँहरूले जोक्स गरेर नि भिडियोजहरू बनाउनु भएको होला मेबी, होइन? अनि एकदमै त्यो तर्सित भएर बोलेको, आफ्नो भावहरू राखेको देखियो, होइन? त्यही हो, हामी इन्डिपेन्डेन्ट हुन जरुरी छ, होइन? झन् दुईवटा ल्यायो भने आनन्द नि, आफ्नो आफू दुःख गर्ने, आफू इन्डिपेन्डेन्ट हुने, आफू आरामले बस्ने नि। अब गर्ने के, पीडा त जताबाट नि महिलालाई नै हुने हो हेर्नु, होइन? त्यही भएर मेरो धारणा चाहिँ यस्तो छ। तपाईँको धारणा के छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला भन्दै सबैजनालाई love you all, bye bye.